82-83 को बजेटको सिलसिला अहिले चलिराखेको छ, बन्न लगभग अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ। हामीले माग गरेको त बजेटहरू धेरैचोटि अर्थ मन्त्रालयसित छलफल भयो, विचार विमर्श भयो, तर हामीले माग गरेको बजेट, हामीले दिएको कुराहरू त्यसअनुसार बजेटको सिलिङ आउन सकेन। अहिले पनि बजेटको सिलिङ लास्ट इयरको केही 1-2% अथवा लास्ट इयरको बजेटमा 1-2% बढेर आएको, 10% जति बढेका आएको छ मात्रै। लास्ट इयर पनि हामीसँग लगभग टोटल बजेट बनेको 3 अर्ब थियो। यसपालि पनि मोटामोटी त्यसैको हाराहारीभन्दा अलिकति बढी छ पुँजीगत र के अरे चालु खर्च मिलाएर। र सबभन्दा ठुलो अहिले तपाईँलाई म जानकारी गराउन चाहन्छु, अहिले युवाहरूको चाहना मात्र होइन, अब खेलकुद त युवाहरूको मात्रै चाहना होइन, यो बुढाहरूको पनि चाहना, बालबालिकाको पनि चाहना, स्वास्थ्यको लागि खेलकुद भन्ने नाराको लागि हामीले अगाडि बढाउन सकिरहेको छैनौँ। हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा आफ्नो पहिचान काम गर्नलाई खेलकुदको अहम भूमिका छ र यस आवश्यकता पनि छ र अहम भूमिका पनि छ र खेलकुदको इज्जत र प्रतिष्ठा बढाउनलाई अन्तर्राष्ट्रिय जगतमा पनि नेपालले पनि अहम भूमिका खेलिराखेको छ। त्यसअनुसारको बजेट आउन सकेको छैन। अहिले हामीले इमिडिएटली गर्नुपर्ने तीन चारवटा कुराहरू भनी देखिरहेको छु मैले बजेटको विषयमा। सबभन्दा पहिले हामीसँग राष्ट्रिय गौरवको योजना छ, एउटा मूलपानी क्रिकेट रङ्गशाला र गिरिजाप्रसाद क्रिकेट रङ्गशाला हाम्रो राष्ट्रिय गौरवको योजना। हामी सबै चिज दिएर पनि अहिले स्रोत सुनिश्चितता हुन सकेको छैन, हैन। एआईदेखि लिएर इआईदेखि लिएर डिपिआर सिपिआर सबै बनाएर अर्थ मन्त्रालयमा पुगिरहेछ। हामीले त्यो एउटा आवश्यकता छ। दसौँ खेलकुदको लागि कर्णाली प्रदेशमा हामीले भौतिक पूर्वाधारको कमी कमजोरले कति कुराहरू बनाउन सकेका थिएनौँ हामीले, हैन, र प्रदेशले बनायो, तर कति कुराहरू रङ्गशालामा सबै खेल नभएको हुनाले अरू कनी खेल मैदानहरू बनाउनु पर्ने भएको हुनाले प्रदेशै सरकार बनाए पनि प्रदेश सरकारले पैसा दिनुपर्ने बाध्यता छ। त्यसमा हामीले केही रकम बाध्यता भएर छुट्याउनु पर्ने देखिन्छ। त्यसै गरिकन नेपालभरिमा ठुला ठुला रङ्गशालाहरू जस्तै दशरथ रङ्गशाला भयो, नेपालगञ्ज रङ्गशाला भयो, पोखराको रङ्गशाला भयो, त्यसै गरेर धनगढीको रङ्गशाला भयो, इटहरी रङ्गशाला भयो, विराटनगरको अरू रङ्गशालाहरू हुन्छ। नेपालको एकदम सबभन्दा पुरानो दशरथ रङ्गशाला पछि हामीले नारायणी रङ्गशाला छ, त्यो रङ्गशालाले पनि हामीले बजेट छुट्याउने एउटा बाध्यता छ। किन त्यो रङ्गशालाहरू बनाउन सकेन भने, मर्मत सम्भार गर्न सकेन भने, त्यसलाई सञ्चालन गर्न सकेन भने त्यो एउटा ठुलो चुनौतीको रूपमा त्यसमा पनि बजेट छुट्याउनु पर्नेछ। 2027मा 19 वर्ष मुनिका विश्वकप हुँदैछ नेपाल र बङ्गलादेश मिलाएर, त्यसमा पनि हामीले 4-5वटा 6वटा क्रिकेट रङ्गशालाहरूलाई हामीले तयारी पर्ने बाध्यता देखिन्छ। जस्तै उदाहरणको लागि हामीले क्रिकेट रङ्गशाला तयारी गर्नलाई पोखराको क्रिकेट रङ्गशाला तयारी गर्नुपर्ने बाध्यता छ एकातिर भने, एकातिर हाम्रो के अरे किर्तिपुर रङ्गशाला तयारी गर्न पनि बाध्यता छ अर्कोतर्फ, अर्कोतर्फ भैरहवाको क्रिकेट रङ्गशाला, नेपालगञ्जको क्रिकेट रङ्गशाला, त्यस्तै गरिकन जनकपुरको क्रिकेट रङ्गशाला, त्यस्तै गरिकन पूर्वको क्रिकेट रङ्गशाला। त्यसले के हुन्छ कि 2027मा जुन गेमहरू हुन्छ 19 वर्षको विश्वकप, त्यो रङ्गशालाहरू गयो भने नेपालभरि गयो भने या त काठमाडौँ मात्रै गरे त्यति उपयुक्त हुँदैन, पोखरा गएर अलिकति हाम्रो देशको पर्यटन बढ्ने, हरेक चिज बढ्ने, त्यो एउटा कुरा देखिरहेको छु मैले। त्यसपछि हामीले गर्नुपर्ने काम के छ कि 11 खेलकुद मध्य प्रदेशमा हुँदैछ। अहिलेदेखि नै हामी प्लानिङ, अहिलेदेखि नै योजना, अहिलेदेखि नै भौतिक पूर्वाधार तयारी गर्न सकेन भने फेरि पनि के हुन्छ, हतार हतारमा कामहरू हुन्छ। त्यसै कारणले 2 वर्ष 3 वर्षको अगाडिदेखि नै बजेटहरू छुट्याउनु पर्छ र अहिलेदेखि नै मध्य प्रदेशको कार्यक्रममा राख्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसै काठमाडौँ भ्यालीमा एउटा अन्तर्राष्ट्रिय रङ्गशाला, दशरथ रङ्गशाला, त्यस्तै गरेर त्योभन्दा ठुलो 25-50 हजार अट्ने गरी काठमाडौँमा रङ्गशाला बनाउनु पर्ने बाध्यता छ।
त्यसको लागि हामी जग्गा खोज्ने लगभग नजिक नजिकमा आइपुगेका छौँ। त्यसको लागि पनि बजेट केही डिपिआरको लागि केही निर्माणको लागि पनि बजेट छुट्याउनु पर्ने हुन्छ। त्यस्तै गरिकन अहिले भलिबल हाम्रो राष्ट्रिय गेम हो, राष्ट्रिय खेल हो हैन भलिबल, त्यसको लागि पनि हामीले केही बजेटहरू जग्गा खोज्ने लगभग नजिक नजिकमा पुगेका छौँ। त्यो जग्गा खोज्नलाई अस्ति पनि मैले आफैले जग्गा खोज्न हिँडेको थियो भलिबलको अन्तर्राष्ट्रियको लागि, त्यहाँ 16-17 रोप्ने जग्गाहरू आइराखेको छ। त्यसको लागि पनि हामीले डिपिआर र सुरुवातको लागि हामी अगाडि बढाउनु पर्छ। यस्तै गरिकन हामीले स्थानीय तह भयो हैन, राष्ट्रपति कप भयो हैन, यी कुराहरूमा बजेट छ। त्यसको लागि बजेट हाम्रो ल कम्तीमा यति काम गर्नको लागि कम्तीमा राष्ट्रिय गौरव योजना बाहेक, राष्ट्रिय गौरव योजना त 3 अर्ब 5 अर्ब छ, लगभग 10 अर्ब, मोटामोटी 10 अर्ब त्यसैमा चाहिने हो। तर 3 वर्ष 4 वर्षको प्लानिङ भएको हुनाले त्यो बिस्तारै आउला। अरूहरूको 2 वर्षमा तयारी गर्ने पर्ने भएको हुनाले इमिडिएटली यसै पालिको लागि कम्तीमा 5 अर्ब रुपैयाँ पुँजीगत भइदियो भने अहिलेसम्म हामी पुँजीगत 2 अर्ब रुपैयाँ छ। 5 अर्ब भइदियो भने हाम्रो यी रङशाला 2 वर्षभित्रमा हाम्रो तयारी हुन्थ्यो र त्यसपछि हामीले नेपालको भौतिक पूर्वाधार अन्तर्राष्ट्रिय स्तरको 5-6वटा गेम खेलाउने, फुटबल र भलिबल र क्रिकेट खेलाउने अवस्था हुन्थ्यो। र यस्तै कारणले अहिले हामी माग त्यसरी हो। तर हामीले यसको उद्घाटन गर्न मात्र होइन, समापन गर्न पनि हाम्रा देशका सम्माननीय प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय गेमहरूमा आइराख्ने हो, राष्ट्रपति आउने हो हैन। हाम्रा देशका युवाहरूको ढुकढुकीको रूपमा खेलकुद छ हैन, रोजगारी सिर्जना गर्नलाई पनि खेलकुद छ, पैसा कमाउनलाई पनि अहिले आर्थिक आर्जन गर्नलाई पनि अहिले खेलकुदको अगाडि पाटो भइराखेको छ। त्यसकारण हामी धेरै काम गर्न बाँकी छ खेलकुदमा, त्यो काम अगाडि बढाउन यही आर्थिक वर्षमा कोसिस गरिरहेको छु। मेरो हरेक क्षेत्रलाई, अहिले मेरो यही क्षेत्र मात्र होइन, अघि नै मैले भनिसकेँ, हरेक क्षेत्रलाई केही न केही जस्तै हाई एटिच्युडको लागि पनि पैसा छुट्याउनु पर्ने बाध्यता छ हैन। पहाडी भेगहरूमा हामी जुन कि हिमालय एरियामा खेलाउने गेमहरू जस्तै हाम्रो ताइक्वान्डो भयो, फुटबलै राम्रो भयो भने हाई एल्टिच्युडमा हाम्रो मनाङ भयो, मुस्ताङ भयो, जोमसुम भयो, साहसिक खेलहरू पनि गर्नुपर्ने अवस्था छ। बजेटको कारणले हामीले धेरै कारणले हामीले अहिले सोचे अनुसारको भौतिक पूर्वाधार नभएको हुनाले त्यो गाह्रो भइराखेको छ। उहाँहरूलाई मैले अर्थ मन्त्रालयमा गएर सामान्य प्रधानमन्त्रीलाई गएर हामीले पहिले पनि यो बजेटको विषयमा हामीले यति बजेटले पुग्दैन भनेर मैले कुरा गरेको छु हैन। सामान्य के अरे हाम्रो उप प्रधानमन्त्रीलाई त हामीले अर्थमन्त्री उप प्रधानमन्त्री दुईचोटि तिनचोटि बसेर नै सचिव लगायत सम्पूर्ण साथीले यो बजेटले पुग्दैन, हामी अब अवस्था कमजोर छ, आर्थिक अवस्था, हामीले तपाईँको सिलिङभन्दा बढी गर्न सक्दैनौँ भनेर उहाँले भन्नुभएको छ। तर हामी कोसिस अहिले पनि कोसिस गरिरहेको छु, अहिले पनि हामीले व्यापक रूपमा कोसिस भइराखेको छ। होइन, हामीले दशौं राष्ट्रिय खेलकुद आउने वर्षको बजेटमा पनि समावेश गर्न कोसिस भइराखेको छ, आउने वर्षको बजेटमा पनि। र अहिले हाम्रो टार्गेट भनेको दशौं राष्ट्रिय खेलकुद कर्णाली नै हुन्छ र कर्णालीको लागि हामीले दशौं खेलकुदको लागि बजेट पनि छुट्याइरहेका छौँ, अर्थ मन्त्रालय पनि आश्वासन दिनुभएको छ। सँगसँगै हामी भौतिक पूर्वाधारको पनि केही रकमहरू राख्दैछौँ र हामीले हाम्रो सकेसम्म हामीले सबैतिर तालमेल मिल्यो भने हामी मङ्सिरमा गर्ने कोसिस गरिरहेछौँ। आउने मङ्सिरमा गरेर हामी कोसिस गरिरहेछौँ, मङ्सिरभित्रमा सिद्ध्याउने भनेर कोसिस गरिरहेछौँ। त्यसको लागि हरेक तौर तरिकाबाट हामी तयारी अगाडि बढिरहेछौँ।